नमस्कार, म नुमनाथ प्याकुरेल। आज म समसामयिक विषयमा आफ्ना केही अभिव्यक्तिहरू दिन गइरहेको छु। हामी जरो किलोको अभियन्ता र जरो किलो महाअभियानलाई चरम उत्कर्षमा पुर्याउनका लागि, यसलाई सार्थक तुल्याउनका लागि र यसलाई तार्किक निष्कर्षमा पुर्याउनका लागि हामी विभिन्न आयामहरूबाट हामी स्वक्रियात्मक अग्रसर भएका छौँ। हाम्रो उपस्थिति र हाम्रो आगमन कसैको प्रति प्रत्युत्तर गर्नका लागि, प्रतिद्वन्द्विता गर्नका लागि अथवा अरू कसैको कमी देखेर हामी श्रेष्ठ छौँ, हामी अग्रणी छौँ भन्नका लागि प्रतिक्रियात्मक भएर हामी आएका छैनौँ। हाम्रो उपस्थिति र हाम्रो अग्रता र हाम्रो आगमन युगको आवाज हो, किनकि हरेक समय र युग युगमा यस्तो समय आउँछ जहाँ कसै न कसैले केही नेतृत्व लिनुपर्ने हुन्छ, कसै न कसैले केही कर्तव्य बोध गर्नुपर्ने हुन्छ र आफ्नो कर्तव्य पुरा गर्नका लागि कुनै न कुनै ढङ्गले त्यो प्रकटित हुनुपर्छ। र यसपटक हामी यही जिम्मेवारी पुरा गर्नका लागि हाम्रो आवश्यकता र हाम्रो कर्तव्य महसुस गरेर हामी प्रकटित भएका छौँ। हाम्रो यो प्रकटन अथवा यो प्रस्तुति अथवा यो जागरण कसैप्रति प्रतिक्रियात्मक बन्नका लागि होइन, अथवा हामीले गरेका सकारात्मक कार्यहरूको जस लिएर हामी अरूभन्दा भिन्न बन्नका लागि होइन। हामी केही काम गर्दै जान्छौँ र स्वाभाविक तहमा हामीले सामान्य ढङ्गले त्यसलाई चाहिँ गर्व त गर्छौँ नै, तर गर्व गर्ने कुरामा हामी कसैप्रति होडबाजी गर्दैनौँ। हामीले नै सुरु गरेको हो अथवा फलानाले गरेको होइन, हामीले नै गरेको हो भनेर हामी कसैप्रति होडबाजी गर्नका लागि हामी आएका छैनौँ। हामी युगको आवाज बुलन्द गर्नका लागि हामी आएका छौँ र हाम्रो आवश्यकता र हाम्रो उपस्थिति युगले नै हामीलाई चाहिँ अगाडि सारेको छ। हामी बहुत ठुलो जिम्मेवारी बोध गरेर हामी आएका छौँ। यो जिम्मेवारी मात्रै हामी पुरा गर्नेछौँ। हामी यो जिम्मेवारी पुरा गर्दै जाँदाखेरि हामीलाई हेर्नुहुने, हामीलाई निहाल्नुहुने र हामीलाई नजिकबाट चाहिँ अनुभव गर्नुहुनेहरूले स्वत हामी किन आएका रहेछौँ, हाम्रो आवश्यकता किन परेको रहेछ भन्ने कुरा महसुस गर्नुहुनेछ। यो अभियानको प्रचार प्रसारको क्रममा, अभियानका क्रममा विभिन्न ठाउँमा पुग्दाखेरि हामीलाई प्राय जसो चाहिँ प्रश्न उठ्ने गरेको के छ भने, तपाईँहरूले अभियान मात्रै गर्नु पर्थ्यो, राजनीति चाहिँ गर्नु हुँदैन थियो भन्ने गरिएको छ। हो, हामीलाई पनि राजनीति गर्ने ठुलो रहर र ठुलो महत्वाकांक्षा केही पनि थिएन। तर के चाहिँ हो भने समाजका विभिन्न आयामहरू जस्तो समाजतन्त्र, अर्थतन्त्र अनि संस्कृतितन्त्र, धर्मतन्त्र, भाषातन्त्र, शिक्षातन्त्र, स्वास्थ्यतन्त्र लगायत समाजका बहुआयामिक पक्षहरूमा जो विचलन आएको छ र यो विचलनको कारण जब हामीले पहिचान गरिसकिसकेपछि, यो पहिचान गरिसकेपछि यो विचलनका परिणामहरूमा चाहिँ मतभेद गर्नभन्दा, यी परिणामहरूप्रति हामी चाहिँ चियो चर्चो र प्रतिक्रियात्मक बन्नभन्दा हाम्रो आवश्यकता हामीले के देख्यौँ भने यी जति पनि विचलन छन्, विसङ्गति छन्, कुरीति र कुसंस्कारहरू छन् अनि जति पनि भ्रष्टाचार र व्यभिचार लगायतका चाहिँ जो नकारात्मक पक्षहरू छन्, ती नकारात्मक पक्षहरूका बारेमा समाजका विभिन्न कोणहरूबाट, समाजका विभिन्न व्यक्तित्वहरूबाट, समाजका अग्रज व्यक्तित्वहरूबाट आफ्ना जे जस्तो धारणाहरू उहाँहरूले प्रस्तुत गरिरहनु भएको छ, ती सबै विचारधाराहरूलाई हामीले चाहिँ हृदयङ्गम गर्छौँ। तर हामी के गर्छौँ भने हामी कुनै पनि विषयमा, कुनै पनि परिणाममा हामी छलफल, बहस, तर्क वितर्क हामी गर्दैनौँ। हरेक चिजको हामी समस्यामा पुग्छौँ, जडमा पुग्छौँ, जरोमा पुग्छौँ र त्यसबाट हामी चाहिँ समाधान निकाल्ने कोसिस गर्छौँ। र हामीले राजनीतिमा उपस्थित हुनुपर्ने महत्त्वपूर्ण चाहिँ जिम्मेवारी हामीले किन बोध गर्यौँ भने हामीले समाजका लागि कस्तो सैद्धान्तिक अवधारणा बनाउने, नेपाली समाजको आवश्यकता के हो भन्ने विषयले हामीले नेपाली समाजको मूलधार हामीले समायौँ। र नेपाली समाजको मूलधार भनेको के भने समाजको स्थिति गत्यात्मक प्रगतिवाद नै हो। र स्थिति गत्यात्मक प्रगतिवाद भनेको के भने समाज जहिलेसुकै पनि कि त स्थिर रहन खोज्ने प्रवृत्ति हुन्छ समाजमा, कि त तीव्र गतिशील हुने प्रवृत्ति हुन्छ। स्थितिमा मात्रै रहँदाखेरि पनि हामी जडतामा र परम्परागतको ढोङमा हामी रहनेछौँ र गतिशील मात्रै बनिरहँदाखेरि र स्थितिलाई हामीले छोड्दाखेरि स्वाभाविकतः हामी चाहिँ बहकिएको स्थिति मात्रै रहनेछ। यसैले जुन समाज र जस्तोसुकै परिस्थिति नै किन नहोस्, स्थिति र गतिशीलताको जसले संयोजन गर्न सक्छ, जसले सन्तुलन गर्न सक्छ, त्यो स्थिति र गतिशीलताको संयोजन गर्नु नै प्रगति हो। र समाज एकापट्टि चाहिँ पुरातनवादी सोच राखेर जति पनि हाम्रा चाहिँ सभ्यता, परम्परा, रीतिरिवाज, संस्कार लगायतका जे जस्ता अवधारणाहरू समाजमा स्थापित छन्, ती स्थापित भएका जति पनि अवधारणाहरू ती जस्ताको तस्तै हुनुपर्छ भन्ने खालको चाहिँ एउटा चाहिँ मत छ भने अर्को समाजमा चाहिँ प्रचलन भएको मत के छ भने समाजमा तीव्र गतिमा चाहिँ परिवर्तन हुनुपर्छ। समाजमा जे जस्तो स्थितिमा हामी रहनु परेको छ त्यो स्थितिले हामीलाई पुग्दैन र निरन्तर परिवर्तन भन्दै भन्दै गएर हामी यस्तो भड्खालोमा परिसकेका छौँ। अब परिवर्तनका लागि हामी परिवर्तन मात्रै गर्ने कि परिवर्तन हामी दिगो र स्थायी रूपमा चाहिँ त्यसलाई चाहिँ टिकाउ खालको चाहिँ परिवर्तन गर्ने, यो ठाउँमा आइसक्दाखेरि अब हामीले के महसुस गर्यौँ भने हामीले स्थिति र गतिशीलताको हामीले चाहिँ सन्तुलन कायम गर्न सकेका रहेनछौँ भन्ने हामीले निष्कर्ष निकाल्यौँ। यही स्थितिलाई हामीले हृदयङ्गम गरेर हामीले समाज विकासको सिद्धान्त स्थिति गत्यात्मक प्रगतिवाद भनेर हामीले चाहिँ यो सैद्धान्तिक अवधारणा हामीले निर्माण गर्यौँ। र यो सैद्धान्तिक अवधारणालाई उदाहरणार्थ मैले चाहिँ प्रस्तुत गर्दाखेरि सबैभन्दा सरल ढङ्गले बुझिने चाहिँ के छ भने एउटा फर्सीको उदाहरण चाहिँ सबैभन्दा राम्रो उदाहरण छ। यो फर्सी चाहिँ के हुन्छ भने जब हामी फर्सीको बिउलाई कुनै एक ठाउँमा रोप्छौँ, रोपिसकेपछि त अङ्कुरित हुन्छ। अङ्कुरित भइसकिसकेपछि यो आफ्नो गतिमा गतिशील भएर चाहिँ फैलिन थाल्छ। यो फैलिने क्रमलाई हामीले चाहिँ रोक्यौँ भने, यदि यो फैलिने जो क्रम छ त्यसलाई हामीले गति भन्यौँ, यो गतिलाई हामीले रोक्ने र फर्सीलाई एकै ठाउँमा चाहिँ गुजुल्टो पर्न दिने हो भने न फर्सीमा चाहिँ प्रशस्त चाहिँ फर्सीका टुप्पा लाग्छन्, न फर्सीमा कैँडा रहन्छ, न फर्सी चाहिँ फुल्छ र न फर्सीले कुनै लाभ दिन्छ। तर फर्सीको बिरुवालाई फैलन मात्रै दिने हो भने र फर्सीको जो स्थितिमा रहेको जो चाहिँ अङ्कुरित भएको चाहिँ स्थान छ जहाँ हामीले मल पनि छोड्नुपर्ने, पानी पनि दिनुपर्ने र त्यसको चाहिँ जगेर्ना पनि गर्नुपर्ने, यदि त्यो गरिएन र फैलन मात्रै दियो भने पनि त्यसले पनि चाहिँ कुनै अपेक्षित फल दिँदैन। त्यस कारणले गर्दाखेरि के हो भने स्थिति भन्नाले फर्सीको फेदमा मल, पानी अथवा अरू कुनै किसिमको चाहिँ सङ्क्रमण हुनका लागि अथवा अरू किसिम किसिमको चाहिँ भौतिक आक्रमण हुनका बाट बचाउनका लागि त्यसको सुरक्षा गर्नै पर्छ। र स्थितिलाई बचाइसकिसकेपछि फर्सीका टुप्पाहरूले उसको क्षमता अनुसार जता जता चाहिँ उसलाई सरल ढङ्गले चाहिँ फैलनका लागि चाहिँ स्पेस छ, अवस्थिति छ, त्यहाँ फैलन दिने हो भने फर्सीका हरेक आँखलाहरूमा, हरेक ठाउँहरूमा फर्सीले प्रशस्त चाहिँ कैँडा दिन्छ, फर्सीकामा फल लाग्छ र फर्सीबाट हामीले जो फलको अपेक्षा राखेका हुन्छौँ त्यो फल हामीले चाहिँ प्राप्त गर्न सक्छौँ। यसको मतलब के भने स्थिति मात्रै भन्नेहरू चाहिँ त्यो पनि समाजका लागि चाहिँ हानिकारक छ, गतिशील भन्नेहरू मात्रै पनि समाजका लागि हानिकारक छ। यो दुईटा पक्ष जो समाजमा विद्यमान छ, यी दुईटा पक्षलाई हामीले चाहिँ एक साइडमा छोडेर तिनीहरूले गर्ने कुराहरू तिनीहरूले गर्दै जान्छन्, तर हामीले चाहिँ के चाहिँ पहिचान गर्यौँ भने समाजमा स्थिति मात्रैमा पनि रहनु हुँदैन, गतिशील मात्रै पनि भनिराख्नु हुँदैन। स्थिति र गतिशीलताको जसले सन्तुलन गर्दछ त्यो नै अग्रणी हो, त्यो नै श्रेष्ठ हो र त्यो नै संसारका लागि चाहिँ एउटा आदर्श हो। त्यसैले हामीले निर्माण गरेको जो समाज विकासको सिद्धान्त छ स्थिति गत्यात्मक प्रगतिवाद, यो नै आजको युगको आवश्यकता हो। किनकि यो समाज विकासको सिद्धान्त हामीलाई मात्रै चाहिएको छैन। हाम्रो समाजको परिस्थितिमा, हाम्रो समाजको सन्दर्भमा स्थिति र गतिशीलताको अर्थ एउटा लाग्छ, तर अर्को समाजमा यिनै स्थितिहरू र परिवर्तन र गतिशीलताहरूको अर्थ बेग्लै हुन सक्छ। त्यसैले समाजको आवश्यकता अनुसारको परिवर्तन, समाजलाई अनिवार्य र अति आवश्यक भएका चिजहरूको चाहिँ आपूर्ति गर्ने, त्यसको चाहिँ विदेशीहरूबाट, छिमेकी राष्ट्रहरूबाट सकारात्मक कुराहरू हाम्रो आवश्यकता अनुसार लिनका लागि हामी कति पनि किञ्चित पनि हामी चाहिँ बेइमानी गर्ने छैनौँ, कति पनि सङ्कीर्ण बन्ने छैनौँ। यसलाई हामी उदार दिलका साथ हामी त्यसलाई स्वीकार गर्दछौँ। तर हिँड्नुपर्ने त हाम्रो आफ्नो ठाउँबाट हो। त्यसैले पहिलो पाइला हामी जहाँ छौँ त्यहीँबाट हामी चाल्छौँ। त्यसैले स्थिति गत्यात्मक प्रगतिवाद आजको हाम्रो समाजको र विश्व समाजका लागि अति आवश्यक सामाजिक सिद्धान्त हो। त्यसैले यो सामाजिक सिद्धान्त समाजमा स्थापित गर्नका लागि, कार्यान्वयन गर्नका लागि, बुझ्ने र बुझाउनका लागि हामी विनयी हुन्छौँ। कसैप्रति हामी प्रतिस्पर्धा र प्रतिद्वन्द्विता हामी गर्दैनौँ। हामी हाम्रो यो जो समाज विकासको सिद्धान्त छ, यो समाज विकासको सिद्धान्त र समाजमा कार्यान्वयन गर्नका लागि हामी नम्र बन्छौँ, विनयी बन्छौँ, संस्कारित बन्छौँ र अरूलाई संस्कारमा रहनका लागि र विनयी बन्नका लागि हामी प्रेरित गर्छौँ। हामी यो काम गर्नका लागि हामी प्रकटित भएका छौँ। राजनीतिक सिद्धान्तको कुरा गर्दाखेरि हामीले राज्य राष्ट्र सिद्धान्त हामीले अहिले निर्माण गर्यौँ। राज्य राष्ट्र सिद्धान्त पनि जसरी समाज विकासको सिद्धान्त सर्वस्वीकार्य छ, त्यस्तै आजको परिस्थितिमा राज्य राष्ट्र भन्ने जो सिद्धान्त छ, यो सिद्धान्त पनि त्यत्तिकै आवश्यक छ। राज्य राष्ट्र सिद्धान्त अभिनिर्माण गर्नुभन्दा पहिला जुन समाजमा चाहिँ स्थापित भएको सिद्धान्त थियो राष्ट्र राज्य सिद्धान्त, यो राष्ट्र राज्य सिद्धान्त भन्ने चाहिँ युरोपियन प्रतिमान अथवा युरोपियन समाजको तत्कालीन परिस्थितिलाई चाहिँ व्याख्या विश्लेषण गरेर कज इफेक्ट रिलेसनसिपहरूलाई हेरेर कार्य कारण सम्बन्धहरूको चाहिँ विश्लेषण गरेर अभिनिर्माण गरिएको सिद्धान्त थियो। त्यो कुनै काल परिस्थिति र सन्दर्भमा यो अति आवश्यक थियो होला त्यो समाजका लागि, तर संसार त स्थिर छैन, संसार गतिशील छ। यो गतिशीलताको परिणामस्वरूप युरोपियन समाज आफै पनि अब तीव्र गतिशीलतामा चाहिँ अगाडि बढिरहेको छ। विज्ञान र प्रविधिको विकास त्यहीँ भयो, अनि शिक्षा र चेतनाको अभिवृद्धि पनि त्यहीँ भएको छ। अनि यो व्यापारको सिलसिलामा, अध्ययनको सिलसिलामा, अनि उद्योग र प्रविधि र विश्वव्यापीकरणको चाहिँ जो सिलसिला छ, यो सिलसिलाले युरोपमा आफ्ना छिमेकी राष्ट्रहरूबाट र छिमेकी महाद्वीपहरूबाट बसाइसराई गर्ने जो क्रम तीव्र भयो, त्यो तीव्रता सँगसँगै युरोपमा परम्परागत रूपमा रहेको जो राष्ट्र राज्य सिद्धान्त थियो अथवा एकात्मक किसिमको चाहिँ राज्य प्रणाली थियो, राष्ट्र राज्य भन्ने जो अवधारणा थियो, नस्ल, जात, जाति, प्रजाति अथवा अरू कुनै किसिमको चाहिँ कित्ता काटबाट त्यसको चाहिँ वर्गीय पहिचानबाट, यो पहिचानको राजनीतिबाट जो बनेका राष्ट्र राज्य भन्ने सिद्धान्त थियो, त्यो सिद्धान्त पनि अब युरोपियन समाजमा नै त्यो गतार्थ बनिसकेको छ। किनकि युरोपियन समाज अथवा यो युरोपका जति पनि राष्ट्रहरू छन्, ती राष्ट्रहरू बन्दाखेरिको जो पृष्ठभूमि थियो त्यो राष्ट्र राज्य भन्ने जो सैद्धान्तिक अवधारणा थियो, त्यो राष्ट्र राज्य भन्ने सैद्धान्तिक अवधारणाको पृष्ठभूमिमा बनेको समाज थियो त्यो। किनभने फ्रेन्च भाषीहरूका लागि फ्रान्स, स्पेनिस भाषीहरूका लागि स्पेन, पोर्चुगिज भाषीहरूका लागि पोर्चुगल, यसै गरेर युरोपका जति पनि राष्ट्रहरू थिए सुरुवाती चरणमा यिनीहरूको अस्तित्व, यिनीहरूको उदय आफ्नो राष्ट्रियताको प्रवर्धन गर्नका लागि नै भयो र यो क्रम अहिले पनि त्यहाँ रोकिएको छैन। तर त्यो स्थिति नै अहिले संसारमा फैलिरहेको छ र हाम्रा विद्यमान राजनीतिक दलहरू पनि त्यसलाई नै आफ्नो आदर्श मानेर चाहिँ क्रियाशील भएको हामी देख्यौँ। किनभने एकापट्टि चाहिँ जनजातिहरूलाई चाहिँ उक्साइदिने, अर्कोपट्टि मधेसी समुदायमा गएर चाहिँ मधेसीहरूले चाहिँ अधिकार पाएका छैनन्, मधेसीहरू चाहिँ अगाडि आउनुपर्छ, अर्कोपट्टि गएर दलित चाहिँ पछाडि परेको छ, दलितलाई चाहिँ अधिकार दिनुपर्छ, दलितलाई चाहिँ राजनीतिमा पहुँच पुर्याउनुपर्छ भनेर चाहिँ उक्साउने जो प्रवृत्ति छ, समस्याको उजागर गर्ने जो प्रवृत्ति छ, यो उजागर गरेर समाजमा चाहिँ किचलो गर्ने, समाधान नदिने र परिवर्तनका लागि मात्रै अभिप्रेरित गर्ने जो प्रवृत्ति समाजमा विकसित भयो, यो समस्यालाई हामीले चाहिँ आत्मसात गरेर, आत्मबोध गरेर हामीले समस्याको दीर्घकालीन समाधान के त भनेर हामीले राज्य राष्ट्र सिद्धान्तको अभिनिर्माण गरेका छौँ। राज्य राष्ट्र सिद्धान्तको सैद्धान्तिक पक्षलाई सरल ढङ्गले बुझाउने क्रममा हामीले कसरी बुझ्नुपर्छ भने राष्ट्र राष्ट्रियताका विषयहरू र यस्ता किसिमका अवधारणाहरू जे जसरी परिभाषित गरिएका छन् ती परिभाषाहरूलाई हामीले हाम्रो सामाजिक र ऐतिहासिक पृष्ठभूमिमा त्यस सन्दर्भमा सुहाउने ढङ्गले त्यसलाई हामीले पुनः परिभाषित गर्न अति आवश्यक र अनिवार्य बनिसकेको छ। अहिले त हाम्रो चाहिँ स्थिति कस्तो भइसकेको छ भने हामी नेपाली भन्ने जो हाम्रो चाहिँ पहिचान छ, राष्ट्रियताको पहिचान छ, राज्यको पहिचान छ, यो नेपाली भन्ने जो राज्यको पहिचान छ यो चाहिँ तेस्रो अथवा चौथो चाहिँ प्राथमिकतामा आफ्नो जाति, आफ्नो नस्ल, आफ्नो धर्म, आफ्नो भाषा, आफ्नो प्रदेश चाहिँ पहिलो र दोस्रो चाहिँ प्राथमिकतामा परेको स्थिति छ। यसले गर्दाखेरि नै यी राष्ट्र र राष्ट्रियता भन्ने शब्दहरूको चाहिँ चरम दुरुपयोग भएको छ। यो चरम दुरुपयोग गर्नेहरूमा पनि यिनै जो राज्य सत्तामा चाहिँ केन्द्रित भएका राजनीतिक दलहरू छन् अथवा त्यसको पेरिफेरीमा, त्यसको चाहिँ परिधिमा बसेर चाहिँ त्यो चाहिँ कहिले चाहिँ आफ्नो चाहिँ मौका पर्छ, भागमण्डमा चाहिँ एउटा मन्त्रीको पद पाइन्छ कि, अनि एउटा चाहिँ कुनै लाभको पद पाइन्छ कि, कुनै चाहिँ राजनीतिक नियुक्ति पाइन्छ कि भनेर यो चाहिँ मौका छोपेर बसेका जो परिधिमा बसेका राजनीतिक दलहरू छन्, आफूलाई तथाकथित पहिचानवादी भन्नेहरू छन्, आफूलाई तथाकथित जनजातिवादी भन्नेहरू छन्, यी राजनीतिक दलहरूबाट पनि दीर्घकालीन समस्याको समाधान हुनेवाला छैन। किनभने राजनीतिक सिद्धान्तको रूपमा जो राज्य राष्ट्र सिद्धान्त छ, राज्य राष्ट्र सिद्धान्तले चाहिँ राष्ट्रको परिभाषा गर्ने कुरा विषयमा, राष्ट्रलाई परिभाषित गर्ने विषयमा यसले स्वभावतः पहिला त सार्वभौम जो सीमा छ, राजनीतिक सीमा छ, त्यो सीमालाई चाहिँ आफ्नो आधार मान्दछ अथवा त्यो भूगोललाई आफ्नो आधार मान्दछ। किनभने नेपालको सरहदमा बसेका, नेपालको चार किल्लाको सिमानाभित्र बसेका जति पनि हामी नागरिक छौँ, ती सबै नागरिकको पहिलो पहिचान भनेको हामी नेपाली हुँदाखेरिको पहिचान हो। यो नेपाली हुँदाको पहिचान चाहिँ हाम्रो पहिलो प्राथमिकताको चाहिँ पहिचान र पहिलो प्राथमिकताको चाहिँ विषय हो यो। यसै गरेर राज्यलाई परिभाषा गर्ने विषयमा, राष्ट्रियतालाई परिभाषा गर्ने विषयमा हामीले जसरी भूगोललाई पहिलो प्राथमिकता दियौँ, किनकि हामी हरेक नेपालको चार किल्लामा सरहदमा बसेका चाहिँ जति पनि नागरिक छौँ, हामी हरेक नागरिकको कर्तव्य हो, हामी हरेक नागरिकको चाहिँ त्यो अधिकारको विषय हो, जहाँ हामीले हाम्रा आवाजहरूलाई बुलन्द गर्न सक्छौँ, जहाँ हामी कुनै नस्लबाट प्रभावित नभइकन कुनै जाति, जनजाति, भाषिक समुदाय अथवा प्रादेशिक समुदायको प्रतिबिम्बित नहुने किसिमले हामी विशुद्ध ढङ्गले आफ्नो राष्ट्र र राष्ट्रियतालाई उजागर गर्नका लागि नेपाली राष्ट्रियतालाई हामीले चाहिँ पहिलो प्राथमिकता राख्नुपर्छ। यो हाम्रो कर्तव्य हो। त्यस पछाडि भाषाका आधारमा हामी विविधता छौँ, संस्कृतिका आधारमा हामी विविधता छौँ, धर्मका आधारमा हामी विविध छौँ। यो विविधता पनि हाम्रो सम्पत्ति हो। यो झमेला र यो चाहिँ समस्याको विषय होइन। अहिलेका जति पनि राज्य सत्ता केन्द्रित राजनीतिक दलहरू छन् अथवा परिधिमा रहेका जति पनि राजनीतिक दलहरू छन्, यो विविधतालाई उनीहरूले जहिले पनि समस्याको रूपमा बुझेका छन्, उनीहरूले झमेलाको रूपमा बुझेका छन् तिनीहरूले। र उनीहरूलाई लागिरहेको छ यो चाहिँ जातका आधारमा, भाषाका आधारमा, धर्मका आधारमा, प्रदेशका आधारमा अथवा अरू कुनै किसिमले चाहिँ राज्यलाई विभाजन गर्न पाएदेखि, सङ्घीयताको चाहिँ अवधारणामा जान पाएदेखि चाहिँ समस्याको समाधान हुन्छ कि भन्ने लागेको छ उनीहरूलाई। तर त्यसो हुनेवाला छैन, किनकि नेपालको कुनै पनि एउटा जिल्ला त्यस्तो छैन, कुनै पनि एउटा गाउँपालिका, नगरपालिका त्यस्तो छैन जहाँ एउटा मात्रै जातिको, एउटा मात्रै भाषीको अथवा एउटा मात्रै धर्म मान्नेहरूको चाहिँ वर्चस्व भएको स्थिति होस्। जुनसुकै समाज, जुनसुकै परिस्थिति र जुनसुकै सानो सानो राजनीतिक एकाइमा पनि के छ भने विविधता छ। यो विविधतालाई झमेला र समस्या ठान्नेहरूले कहिल्यै पनि समस्या समाधान गर्ने छैनन्। यसलाई त अवसर र सम्भावनाको रूपमा चाहिँ विश्लेषण गर्न सक्ने हो भने यसले समस्या समाधानमा गर्ने मात्रै होइन, समाजलाई एउटा सही दिशा निर्देश गर्नेछ र तार्किक निष्कर्षमा पुर्याउनेछ। यही स्थितिलाई हामीले हृदयङ्गम गरेर नै राज्य राष्ट्र भन्ने सिद्धान्तको चाहिँ अभिनिर्माण गरेका छौँ। त्यसैले यो राज्य राष्ट्र सिद्धान्तको बारेमा अझ पनि सरल भाषामा हैन, गाउँलेहरूले चाहिँ बुझ्ने ढङ्गले सर्वसाधारणहरू जो चाहिँ सामान्य लेखपढ मात्रै गर्नुभएको छ, कतिपय लेखपढ गर्न नसक्ने पनि हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले चाहिँ राम्रोसँग चाहिँ बुझाउन सक्यौँ भने हामीले यो समाजलाई सही निष्कर्ष र सही गति दिन सक्छौँ। यसो गर्नु भनेको हामीले समाजमा अरूसँग प्रतिस्पर्धा गरिरहेको होइन नि। यसो गर्नु भनेको त हामीले चाहिँ हाम्रो जिम्मेवारी, हामीले हाम्रो कर्तव्यको बोध गरेर आफ्नो कर्तव्य निर्वाह मात्रै गरेका हौँ। यसो गर्नका लागि हामीलाई कुनै राजनीतिक दलको आवश्यकता पर्दैन थियो। हामीले आफ्नो राजनीतिक दल दर्ता गर्दाखेरिको क्रममा हामीले 152 नम्बरमा हामीले चाहिँ दर्ता पाएका छौँ। यसको मतलब के भने हामीभन्दा अगाडि 151वटा राजनीतिक दलहरू त पहिले रहेछन्, तर हामीले किन राजनीतिक दल निर्माण गरेर चाहिँ त्यसमा चाहिँ क्रियाशील हुने किन चाहिँ हामीले चाहिँ अठोट गऱ्यौँ, किन त्यसमा चाहिँ हामी चाहिँ लाग्यो पर्यो भने हामीले जति पनि सैद्धान्तिक अवधारणाहरूको चाहिँ अभिनिर्माण गरेका छौँ, जसरी समाज र चाहिँ संस्कृति, सभ्यता, अर्थतन्त्र, शिक्षातन्त्र, स्वास्थ्यतन्त्र लगायत समाजको चाहिँ जो चौतर्फी विकासको चाहिँ जो सम्भावना हामीले देखेका छौँ, यो समस्याको समाधान हामीले देखेका छौँ। यो समस्याको समाधान त अहिलेका जति पनि राजनीतिक दलहरू छन्, राजनीतिक कर्मीहरू छन्, तिनीहरूले त समस्याको पहिचान पनि गर्न सक्दैनन्, तिनीहरूले चाहिँ समस्या र समाजलाई अगाडि लैजान पनि सक्दैनन् र सकारात्मक दिशा निर्देश पनि गर्न सक्दैनन्। त्यस कारणले पनि हामीले राजनीतिक क्षेत्रमा पनि हाम्रो उपस्थितिलाई सुदृढ तुल्याउनका लागि नै मौलिक जरो किलो पार्टी भनेर हामीले चाहिँ राजनीतिक दलको रूपमा चाहिँ हामी दर्ता गरेर हामी राजनीतिक रूपमा पनि क्रियाशील छौँ। किनकि राजनीति नै समाजको सबैभन्दा मूल राजनीति हो, मूल चाहिँ मूल हो। र राजनीति शुद्ध भयो भने, राजनीति पारदर्शी भयो भने, राजनीति जवाबदेही भयो भने समाजको अरू आयामहरूमा पनि सकारात्मक परिवर्तन हुन्छ भन्ने दृढ विश्वासका साथ हामी चाहिँ यस राजनीतिक दल र राजनीतिक गतिविधिमा पनि हामी क्रियाशील छौँ। यसको मतलब हामी राजनीति गरेर अरू सबै गतिविधि हामीले चाहिँ गौण र त्यसलाई चाहिँ नगण्य तुल्याउने होइनौँ। विस्तारत र सँगसँगै हामी सबै कामहरू गरिरहेका छौँ। यति नै बेला पनि हामी राजनीतिक दल दर्ता गरेको करिब करिब हामी चाहिँ 8-9 महिना जति मात्रै भएको छ। तर हामीले राजनीतिक दल स्थापना गर्नुभन्दा पहिला नै समाज विकासका लागि हामीले चाहिँ हैन समाजमा जो चाहिँ विचलन छ, जो जातीय द्वन्द्व छ, घृणाको चाहिँ जो चाहिँ संस्थागत भएको छ, त्यो स्थितिलाई सुदृढ गर्नका लागि सामाजिक क्षेत्रमा चाहिँ क्रियाशील हुनका लागि भनेर हामीले जरो किलो प्रतिष्ठान, अनि सहृदय समाज लगायतका चाहिँ सङ्घ संस्थाहरू बनाएर हामी पहिलेदेखि क्रियाशील छौँ, किनकि ती संस्थाहरूले गर्ने आफ्ना विशिष्ट क्षेत्रहरू छन्, ती ती क्षेत्रमा हामी काम गर्छौँ। त्यसैले हामीले समाजको जिम्मेवारी वहन गर्नुपर्नेछ। समाजका सबै क्षेत्रमा भएको विचलन, विसङ्गति, समस्या हैन, कुरीति कुसंस्कारहरूलाई चाहिँ हामी सुदृढ गर्नु छ, त्यसलाई चाहिँ सफा गर्नु छ र समाजलाई सही दिशानिर्देश गर्नुपर्ने भएको कारणले गर्दाखेरि हामीले यो युगको आवश्यकता महसुस गरेर, हामीले हाम्रो कर्तव्य बोध गरेर, हामी कर्तव्यमा नम्र भएर, विनयी भएर हामी हाम्रो चाहिँ जिम्मेवारी पुरा गर्दै जानेछौँ। यो जिम्मेवारी पुरा गर्ने सिलसिलामा हामीसँग एकपछि अर्को विभिन्न व्यक्तित्वहरू जोडिँदै गइरहेको जो सिलसिला छ, यसले हामीलाई थप उत्साह, उमङ्ग र हामीलाई चाहिँ अझ प्रेरणा मिलिरहेको छ। त्यसैले हाम्रा यी आवाजहरू र सैद्धान्तिक अवधारणाहरू र हाम्रा गतिविधि र क्रियाकलापहरूलाई आम सर्वसाधारणहरूले पनि निहालेर हेर्नुहुनेछ र हामीलाई हाम्रा गतिविधि र हाम्रा अभिव्यक्ति र हाम्रा क्रियाकलापहरूबाट मूल्याङ्कन गर्नुहुनेछ र बिस्तारै बिस्तारै सनै सनै उहाँहरू हामीलाई प्रत्यक्ष, परोक्ष अथवा जुनसुकै ढङ्गले पनि सहयोग गर्नुहुनेछ, समर्थन गर्नुहुनेछ, विश्वास गर्नुहुनेछ भन्ने जुन आशा, आत्मीयता र आत्मविश्वासको चाहिँ अपेक्षा राख्दै आजको यस भिडियोबाट म बिदा हुन चाहन्छु। नमस्कार।